यसै साता अर्थात् भदौ 20 देखि सुरु हुने नेकपा एमालेको विधान महाधिवेशन रोचक बन्ने देखिएको छ। विशेषतः पेलेरै जाने संस्थापन पक्षको तयारीका कारण यो अवस्था बनेको हो। हुन पनि केन्द्रीय समितिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नै खारेज गरिदिएपछि उनी पक्षधरहरू आक्रामक रूपमा अघि बढेका छन्। स्वयं भण्डारी समेत सम्पर्क कार्यालय खोल्नेदेखि प्रदेश भ्रमणमा जाने गरेर समानान्तर गतिविधिमा सक्रिय हुँदा अध्यक्ष केपी शर्मा ओलीको एक छत्र राज अन्त्य गर्ने अन्तिम अवसरकै रूपमा समेत यो विधान महाधिवेशन चर्चामा छ। अर्थात् 2034 जना प्रतिनिधिसहित 2349 जना सहभागी हुने यो महाधिवेशन यही ध्रुवीकरणका कारण चासोपूर्ण बनेको हो। जहाँ एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फरक मत राख्ने तयारी नै गरेका छन्। विद्या भण्डारीको पक्षबाट पोखरेलले फरक मतसहित अध्यक्ष ओलीलाई काउन्टर दिने अवस्था छ। उनलाई सुरेन्द्र पाण्डे, युवराज गेवाली सहितको टिमले साथ दिइरहेको छ। एमालेको तल्लो तहका नेता कार्यकर्ताहरूले पनि साथ दिइरहेका छन्। एमालेको दोस्रो विधान महाधिवेशनमा केही फरक दृश्य देखिने भएको छ। अर्थात् एमालेको पहिलो विधान महाधिवेशनको बेलामा जसरी अध्यक्ष ओलीको एक छत्र थियो, त्यसलाई अहिले एमाले नेताहरूले चुनौती दिने भएका हुन्। एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीको आडमा एमालेका नेताहरूले त्यस्तो हिम्मत जुटाएका हुन्। यसअघि विद्याको सदस्यता नवीकरण नगर्ने बेलामै केन्द्रीय कमिटी बैठकमा उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे र युवराज गेवाली तथा स्थायी समिति सदस्य कर्ण थापाले असहमति समेत राखेका थिए। तर एमाले अन्तर्पार्टी निर्देशन अपानीमा उक्त विषय उल्लेख नगरेपछि पाण्डे र गेवालीले पार्टीमा छलफलको विषय बनाइयोस् भनेर हस्ताक्षरसहित निवेदन नै दिएका छन्। यसैलाई आधार बनाएर उनीहरूले विधान महाधिवेशनमा फरक मत राख्ने तयारी गरेका हुन्। उनीहरू भण्डारीको सदस्यता खारेजीको निर्णय विधान महाधिवेशनबाट सचिने आशामा देखिन्छन्।
यो अन्तर्राष्ट्रिय अनुभवलाई ध्यानमा राखेर कमरेड मदन भण्डारीले कि नेपालको कम्युनिस्टहरू लोकतान्त्रिक बाटोबाट र प्रतिस्पर्धाको बाटोबाट जाने स्थिति जाने हिम्मत गएनन् भने हाम्रो पनि नियति त्यही हुन्छ। त्यस कारणले हामीले लोकतान्त्रिक बाटो अवलम्बन गर्नुपर्छ। त्यसको लागि पहल कदमी र प्रतिस्पर्धाको बाटोबाट जानुपर्छ। पार्टीभित्र र पार्टी बाहिर पनि पहल कदमी हुनु पर्यो र प्रतिस्पर्धा गर्नु पर्यो। अर्थात् जो त्यो त्यसमा श्रेष्ठ हुन्छ त्यो नै नेता चुनिन्छ।
यता संस्थापन पक्षको पनि आफ्नै तयारी छ। मुख्य कुरा त बढ्दो ध्रुवीकरणका कारण विधान महाधिवेशनमा धेरै नेताहरूले बोल्नै नपाउने अवस्था बन्दैछ। यसैको संकेत फरक अभिमत प्रकट हुने सम्भावना देखिएपछि एमाले अध्यक्ष ओलीले भदौ 13 गतेको केन्द्रीय कमिटी बैठक नै सारेका थिए, जबकि विधान महाधिवेशनका एजेन्डा पारित गर्नका लागि पनि केन्द्रीय कमिटीको बैठक राख्नुपर्ने हुन्थ्यो। अब एमाले बिहिबार अर्थात् भदौ 19मा केन्द्रीय सचिवालयको मात्र बैठक बोलाएको छ। यसले प्रतिवेदनहरू सचिवालय हुँदै महाधिवेशन हलमा पुग्ने निश्चित छ। महासचिव शङ्कर पोखरेलका अनुसार यही सचिवालय बैठकले दुई उपाध्यक्षको असहमतिलाई विधान महाधिवेशनमा छलफल गर्ने कि नगर्ने भन्ने बारे टुङ्गो लगाउनेछ। पोखरेलले उनीहरूको असहमति दस्तावेजमाथि नभई निर्णयमाथि भएकाले यो विधान महाधिवेशनको एजेन्डा बन्ने सम्भावना कमजोर रहेको स्पष्ट समेत पारेका छन्। त्यस्तै स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पार्टी जीवनमा लोकतान्त्रिकरणबारे कुरा उठाएको उल्लेख गर्दै उनको फरक मतबारे पनि सचिवालयले नै निर्णय गर्ने बताए। तर थापाले दस्तावेजमाथि नै प्रश्न उठाएकाले त्यसले भने विधान महाधिवेशनमा प्रवेश पाउन सक्ने पोखरेलको भनाइ छ।
चाहिँ कसैले फरक मत राख्नुभयो भने सम्बन्धित अधिवेशनमा चाहिँ फरक मतमाथि छलफल गर्ने हाम्रो वैधानिक व्यवस्था छ। त्यस अर्थमा चाहिँ फरक मत आयो भने वैधानिक व्यवस्था अन्तर्गत हुन्छ। अहिले निर्णयको असहमति भएको हुनाले विचारमाथिको असहमति होइन भन्ने बुझेको छु मैले। अनि केन्द्रीय कमिटीको निर्णयमाथिको असहमतिको विषय विधान अधिवेशनको विषय बन्छ कि बन्दैन भन्ने खालको कुरा चाहिँ, किन विधान अधिवेशन त दस्तावेजमाथि मात्रै छलफल हुन्छ, केन्द्रीय कमिटीको निर्णयमाथि छलफल हुने अधिवेशन होइन।
पार्टीमा राजनीति गर्न नदिए पनि भण्डारीले मदन भण्डारी फाउन्डेसन जस्तो आफ्नै प्लेटफर्म प्रयोग गरिरहेकी छिन्, जसकारण उनलाई पूर्ण रूपमा रोक्न सक्ने अवस्थाबाट एमाले टाढिँदैछ। यस्तो अवस्थामा फरक मतमाथि छलफल नै नगर्ने स्थिति बनेमा त्यसले उल्टै भण्डारीलाई नै सहयोग पुग्नेछ। यसलाई निषेधको राजनीतिका रूपमा भाष्य निर्माण गर्ने अवसर भण्डारी पक्षले पाउनेछ। एमालेको विधान महाधिवेशन केवल विधान परिमार्जनको थलो मात्र नभई शक्ति सङ्घर्षको खुल्ला मैदान बन्ने निश्चित छ। संस्थापन पक्षको पेलाइकै शैलीमा अघि बढ्ने रणनीतिले पार्टीभित्रको लोकतान्त्रिक अभ्यास र मतभेद व्यवस्थापनमा गम्भीर प्रश्न उठाएको छ। यदि भण्डारी पक्षको फरक मतलाई प्रक्रियाको बहानामा रोक्न खोजिए त्यसले अल्पकालीन रूपमा अध्यक्ष ओलीलाई सफल बनाए पनि दीर्घकालमा पार्टीभित्र विभाजनको बिउ रोप्नेछ। यसले एमालेलाई थप कमजोर बनाउने र निषेधको राजनीति हाबी भएको सन्देश दिने निश्चित छ। तसर्थ यो महाधिवेशन एमालेको एकता र भविष्यका लागि एक अग्नि परीक्षा साबित हुने देखिन्छ। यद्यपि विगतमा पनि यो समूहको प्रयास सफल हुन नसकेको सन्दर्भमा उनीहरूले विधान महाधिवेशनमा कस्तो रणनीति अपनाउँछन् त्यो भने हेर्न बाँकी नै छ।